आज यो गोर्खाहरूको इस्यु वास्तवमा यो फोरममा उठाउँदाखेरि यहाँहरूलाई पृथक ढङ्गको लाग्न सक्छ, तर जसरी यहाँहरू आफ्नो उद्यम र व्यवसायको निम्ति विभिन्न राष्ट्रमा बसेर काम गरिराख्नु भएको छ, त्यसै गरेर गोर्खाजहरूले पनि 202 वर्षसम्म बेलायतको सेवा गरेर बसेको हुनाले तपाईँ हामी एउटा नेपालीले अर्को नेपाली जहाँ रहे पनि कुरा सुन्नुपर्छ भन्ने मान्यतामा जुन यति समय दिनुभएकोमा आयोजक मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सन् 1816 को दिनदेखि गोर्खा भर्ती बेलायती सेनामा जाने प्रथा सुरु भयो। जुन बेलादेखि गोर्खा भर्तीको सुरुवात भयो त्यस बेलादेखि डे वानदेखि नै बेलायती पक्षबाट गोर्खाहरूमाथि शोषण र विभेदको कुराहरू सुरु भयो। बेलायती सेनामा जब 1816 पश्चात बेलायती सेनामा भर्ती भएर गइसकेपछि नेपालीहरूले, गोर्खालीहरूले ठुल्ठुला दुईटा महायुद्धहरू, प्रथम र दोस्रो विश्वयुद्धहरू लडे। त्यो युद्धमा 60,000 भन्दा बढी नेपालीहरूले ज्यान गुमाएको छ। त्यो ज्यान गुमाउँदाखेरि नेपालमा रहेका हाम्रा चेलीहरूको सिउँदो पुछिएको छ। हरेक हजारौँ नानीहरू, छोराछोरीहरू टुहुरा टुरी बनेका छन्। कसको निम्ति लड्दा भन्दाखेरि विदेशी भूमिमा लड्दै गर्दा ज्यान गुमाए बापत। त्यसो भएको हुनाले हामीले यी पीडाहरूलाई पटक पटक बेलायतलाई जगाउन, नेपाल सरकारलाई आफ्नो नागरिकप्रति उत्तरदायित्व बनाएर बोल्न लगाउनको लागि धेरै धेरै प्रयत्न गऱ्यौँ, तर हामीले सकेनौँ। त्यस पछाडि गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसोको जन्म भयो। जुन जन्म भइसकेपछि हामीले नेपालको सदनदेखि बेलायतको सदन, सडक र न्यायालयसम्म हामीले आन्दोलनहरू गर्दै क्रमिक रूपमा गयौँ। बेलायत नेपालमा रहँदाखेरि सर्वोच्च अदालतमा पनि हामीले मुद्दा हाल्यौँ, न्यायालयमा गयौँ, सडकमा गयौँ, सदनसम्म हामीले कुरा उठायौँ। तर नेपाल सरकारले आफ्नो नागरिकप्रति बोल्नुपर्ने, दिनुपर्ने उत्तरदायित्व जवाफदेही हुन सकेन। नसकिसकेपछि गोर्खाहरू बाध्य भएर बेलायतको न्यायालयमा ढोका ढकढकाउन पुगे र जब हामी सम्पूर्ण गोर्खाहरू यसरी बेलायतको न्यायालयमा गइसकेपछि हामीले भोगेका विभेदको कुराहरूलाई न्यायालयमा एउटा मुद्दाको रूपमा दर्ता गऱ्यौँ। त्यो थियो 2007 साल, सन् 2007 सालमा। र यसको जब हामीले न्यायालयमा बेलायतको सम्मानित उच्च अदालतमा मुद्दा दायर गरिसकेपछि 30 सेप्टेम्बर 2008 मा हाम्रो मुद्दा सम्बन्धी सुनवाई भयो र सम्मानित अदालतले सम्पूर्ण गोर्खाहरूलाई बेलायतमा आवासीय भिसा लिएर आउन पाउँछ भन्ने आदेश जारी गरे। तर त्यो आदेश पनि जब न्यायालयले दिइसकेपछि कार्यपालिकाले त्यसलाई सुनवाईमा ल्याएन। नल्याइसकेपछि फेरि पनि सदनमा हामीले बेलायती सञ्चार माध्यम र बेलायती जनताको आह्वानमा बेलायती जनता र सञ्चार माध्यमको साथ लिएर हामीले सदनमा समेत पनि मोसन राखेर राख्नु लगाएर त्यहाँका नेताहरूलाई 4-4 घन्टासम्म हामीले सदनमा कुरा उठाउन लगायौँ। त्यो दिन थियो 29 अप्रिल 2009 का दिन। 4-4 घन्टा बहस हुँदाखेरि पनि गोर्खा बेलायतमा आउन सक्छ सक्दैन भन्ने कुरालाई निर्कल गर्न नसकेपछि बेलायतको समय 4 बजे त्यहाँ सदनभित्र भोटिङ भएको थियो र त्यहाँ भोटिङ हुँदाखेरि 21 मतले गोर्खाहरूको पक्षमा मत जाहेर भइसकेपछि गोर्डन ब्राउनको सरकार बाध्य भएर 21 मे 2009 को दिन सम्पूर्ण गोर्खाहरू बेलायतमा आउन सक्छ भनेर नयाँ पोलिसी ल्याएको थियो। तर विडम्बना न्यायपालिकाले दिएको आदेशलाई कार्यपालिकाले मानिरहेको अवस्था थिएन र सरकारलाई सम्म पनि सदनमा कुरा उठाएर जब पोलिसी ल्याइसकेर पनि त्यो पोलिसी अहिलेसम्म लागू हुन सकेन। तथापि अनेकौं मुद्दाहरूमा हामीले केही छौँ, तथापि पूर्ण रूपमा बेलायतको निम्ति लडेका 60,000 पितृहरूले जुन गोर्खालीहरूले ती गोर्खालीहरूको सन्तान र सन्ततिहरूले अहिलेसम्म पनि कुनै क्षतिपूर्ति पाइरहेको अवस्था छैन। त्यसो भएको हुनाले अहिले हाम्रो आवाज भनेको बेलायत सरकार समक्ष कि आफ्नो देशको निम्ति साम्राज्य विस्तार गर्नको निम्ति 60,000 पुर्खाहरू अथवा नेपालीहरूलाई उसको बेलायती सेनाको तर्फबाट युद्ध लडाउँदा मरेका 60,000 पुर्खाहरूको अथवा नेपालीहरूको क्षतिपूर्ति सहित समान पेन्सन हो भनेर अहिले हामीले आवाज उठाइरहेको अवस्था छ। त्यसो भएको हुनाले यति बेला हामी यो कुराहरूलाई हाम्रो आन्दोलन अभियानलाई सशक्त रूपमा नेपालदेखि बेलायत पुर्याइसकेपछि हामी अहिले सम्पूर्ण भूपुहरू जो जे तरिकाले आफ्नो आफ्नो लाइनबाट विभिन्न सङ्घ संस्थाको नाममा खोलिएर लागिरहेको अवस्थामा अहिले सम्पूर्ण गोर्खाहरू एकीकृत आन्दोलनको रूपमा एउटै आवाज बनाएर बेलायतमा हामी अभियान चलाइरहेको अवस्था छ। र यो गएको मार्च 27 तारिक सम्पूर्ण भूपुहरू सहकार्य र कार्यगत कदममा आइसकेपछि हामी अहिले एउटै भोइस बनाएर प्रथम चरणको वार्ता 29 अप्रिल 2017 को दिन एमओडीका प्रतिनिधि डेमिन प्याटसन र माइक रोबर्टसन थिए भने गोर्खाहरूको पक्षतर्फबाट मेजर जुध गुरुङ हुनुहुन्थ्यो, डाक्टर चन्द्रलक्ष्मण हुनुहुन्थ्यो जो रिसर्चर हुनुहुन्छ, र गोर्खाहरूको तर्फबाट म कृष्ण कुमार राई गोर्खा भूतपूर्व सैनिक सङ्घको सभापति र अनि मेरो केन्द्रीय सदस्य नराङ राई अनि सत्याग्रहका ज्ञानराज राई अनि कृष्णबहादुर राई, यी 6 जना गोर्खाको तर्फबाट र बेलायतको तर्फबाट 2 जना गोराहरू एमओडीका सचिवहरू र हाम्रो महामहिम राजदूतको नेतृत्वमा हामी त्रिपक्षीय वार्ता गऱ्यौँ। र दोस्रो वार्ता अप्रिल 17, 2017 भयो र तेस्रो वार्ता भनेको 18 मे 2017 भयो र 26 जुलाई 2017 हाम्रो अन्तिम वार्ता भयो। र त्यहाँ त्यो वार्ताबाट निष्कर्षमा आएका कुराहरू अहिले यहाँहरूको हातमा हामीले पुर्याएका छौँ। जो न्याय समानताको कुराहरूलाई उठाइएको छ, हाम्रो 30 वर्ष माथिको छोराछोरीहरू यदि चाहन्छन् भने, इच्छा छ भने बेलायतमा गएर बसोबास गर्नको लागि बिना रोकटोक भिसा दिनुपर्छ भन्ने छ, समान पेन्सनको छ, क्षतिपूर्तिको कुराहरू छन्, एकल महिलाको कुराहरू छ। यी सबै कुराहरू चाहिँ त्यो दिन 26 जुलाईको दिन हामीले एउटा दुवै पक्ष त्रिपक्षीय रूपमा तयारी गरेर सहमतिको साथ अनुमोदनको साथमा महामहिम राजदूतज्यूको हातमा अहिले नेपाल र बेलायत सरकारको हातमा पुर्याउने गरी हामीले थमाएको अवस्था छ। तर फेरि पनि बेलायतको पक्षबाट या नेपालकै पक्षबाट पनि कमी कमजोरी रहिरहेको अवस्था छ। यति बेला तपाईँहरू 78 राष्ट्रबाट नेपाललाई समृद्ध र विकासतिर लैजानको लागि एकीकृत आन्दोलन र अभियानको रूपमा तपाईँहरू यति बेला नेपाल आएर आसन्न यो 8औं एनआरएनको महाधिवेशनमा हलमा हुँदै हुनुहुन्छ। आज बन्द अन्तिम सेसन पनि हो। त्यसो भएको हुनाले तपाईँ हामी जुनै देशमा रहेर काम गरिरहेको अवस्था होस् या सेनाको पक्षबाट काम गरेर लड्दै गरेको अवस्था होस् या व्यवसाय गरेर अमेरिकामा बसेको नेपाली होस्, अमेरिकामा बसेको नेपालीलाई कुनै चोट लाग्छ भने युकेमा बसेका गोर्खासहरूलाई दुख्नुपर्छ र गोर्खासहरूलाई लाग्छ भने अमेरिकामा बस्ने नेपालीहरूलाई दुख्नुपर्छ। त्यसो भएको हुनाले आज हामी यो साझा अभियान बनाउनको लागि पनि आयोजक कमिटीसँग धेरै बहस र उ गरेर हामीले यो 10 मिनटको समय लिएका थियौँ। तर फेरि यहाँ भनिँदैछ 2 देखि 5 मिनट, म 5 मिनट आफ्नो कुराहरू अन्त गर्न प्रयास गर्नेछु। त्यसो भएको हुनाले आज यो फोरम विश्व सम्मेलन जहाँबाट तपाईँहरू आउनुभएको छ, तपाईँहरू प्रबुद्ध व्यक्तित्वहरू हुनुहुन्छ, यहाँ धेरै वक्ताहरू, डाक्टरहरू हुनुहुन्छ, इन्जिनियरहरू हुनुहुन्छ र तपाईँहरूसँग हरेक किसिमको सिप र जागर जोसको साथ यहाँ आउनु भएको छ। तर त्यो कुराहरू गोर्खाहरूमा पनि कमी छैन। जसरी तपाईँहरूले आफ्नो देशलाई समृद्ध बनाउनको लागि यो अभियानमा सम्पूर्ण गोर्खा तपाईँहरूको साथमा रहनेछ। किनभने गोर्खाको पक्षबाट पनि हामीले पनि देशलाई समृद्ध बनाउनको लागि आफ्नो बलबुतले भ्याएसम्म हामीले पनि गोर्खा ब्याङ्क चलाउँदैछौँ, 6-7वटा सहकारीहरू चलाउँदैछौँ, हाइड्रो खोलिराखेका छौँ, दुई चारवटा कलेजहरू चलाइराखेका छौँ। त्यसो भएको हुनाले हामी गोर्खाहरूको पनि सपना छ तपाईँहरूसँग। तपाईँहरूले व्यवसायमा यी गोर्खाहरूसँग पनि भएका सिप र आर्थिकलाई तपाईँहरूसँग जोडेर लान सक्नुपर्ने स्थिति रहेको छ यति बेला। त्यसो भएको हुनाले हरेक अहिले एनआरएनएले उठाएका सवालमा हामीले सुनिरहेका छौँ, देखिरहेका छौँ। त्यसो भएकोले सम्पूर्ण गोर्खाजहरू तपाईँहरूको एजेन्डामा ऐक्यबद्धता जाहेर गर्दै हरेक मोर्चामा तपाईँहरूकोसँग साथ रहनेछ। त्यसो भएको हुनाले यति बेला हाम्रो अपेक्षा तपाईँहरूसँग कि यति बेला हामीले यो कुरा उठाइरहँदाखेरि तपाईँहरू यो हलबाट बाहिर निस्केर अथवा आफ्नो आफू बसेको देशमा जाँदै गर्दा सम्बन्धित निकायमा तपाईँहरूको हातमा लगाइदिएका छौँ जुन कुराहरूलाई गोर्खाजहरूमाथि अन्याय भएको कुराहरूलाई एउटा नेपालीमाथि भएको अन्याय हो। त्यसो भएको हुनाले तपाईँहरू युएनसम्म पनि पहुँच राखेर बोल्न सक्ने, जान सक्ने एउटा आधार भएको संस्थाभित्र आबद्ध हुनुहुन्छ। त्यसो भएको हुनाले त्यो युएनमा जाँदाखेरि पनि कुनै न कुनै एङ्गलबाट गोर्खाजहरूको सवाललाई पनि उठाइदिन सक्नुभयो भने र हरेक के अरे देशको निकाय राजदूतावासमा पनि नेपाल र बेलायत सरकारलाई कुरा उठाउनका लागि तपाईँहरूले कुनै पनि ज्ञापन पत्र बुझाउँदा एउटा शब्द त्यहाँ पारिदिनु भयो भनेदेखि साँच्चै नै गोर्खाजको मात्र होइन नेपालको कल्याण हुनेछ। त्यसो भएको हुनाले जब यो न्याय र समानताको कुराहरू अहिले उठाइराखेका छौँ, के अरे अधिकारका कुराहरू उठाइराखेका छौँ र त्यो हामीलाई 202 वर्षसम्म भइसकेको छ कि बेलायतको निम्ति बन्दुक पक्रेर अहिलेसम्म हामी अन्यायमा परेका छौँ, विभेदमा परेका छौँ। बाहिर हेर्दाखेरि यी लाउरेहरू के अरे भव्य महलको साथमा बसिरहेको भन्ने बाहिर खोक्रो आडम्बरको रूपमा अहिले गोर्खाजहरू छ। यहाँ दोस्रो जागिर खान बाध्य छ। अघि पनि मैले भने त्यहाँ क्वेसन गरेको थिएँ, तर अर्थतन्त्रको एउटा मेरुदण्ड गोर्खाजहरू पनि भएको हुनाले यो हाम्रो इस्युलाई पनि यो सम्मानित एउटा हलले तपाईँहरूलाई हाम्रो गोर्खाजहरूको पक्षबाट जुन कुरा उठाइएको छ, मैले यहाँहरूसँग निवेदन गर्न के चाहन्छु भने आगामी दिनमा आउने अभियानहरूमा हामी गोर्खाजहरूलाई पनि जोड्नुहोस्। र अर्को कुरो नागरिकताको सवालमा हामी एउटै एजेन्डामा रहेछौँ। किन भन्दाखेरि गोर्खाजहरूले पनि दोहोरो नागरिकताको सवालमा अहिले नेपाल सरकार समक्ष पनि कुरा उठाइसकेका छौँ। त्यसो भएको हुनाले अहिले यसलाई एनआरएनएले उठाइरहेको एजेन्डा हाम्रो एजेन्डा गोर्खासँग मिलेको हुनाले नागरिकताको निरन्तरता होइन कि दोहोरो नागरिकता वंशजको आधारमा दिनुपर्छ भन्ने मान्यता गोर्खाजहरूको पनि रहेको हुनाले यो मुद्दामा तपाईँहरू कहिल्यै पनि खुट्टा नकमाउनुहोस्, गोर्खा तपाईँहरूको साथमा रहनेछ। अर्को कुरा, एक पटकको नागरिक सधैँको नागरिक, सरी माफ गर्नुहोला, एक पटकको नेपाली सधैँभरिको नेपाली हो। हामी एक पटकको नेपाली चाहे युकेमा बसौँ, चाहे बेलायतमा बसौँ, के अरे अमेरिकामा बसौँ, चाहे कुनै मिडल इस्टतिर बसौँ, कतै बसौँ, तर हामी नेपाली। त्यसो भएको हुनाले डाक्टर महतो सरले हिजो भन्नुहुँदै थियो, उहाँको भनाइहरूले यति म प्रभाव यति ऊ भए, आज सम्पूर्ण गोर्खाजहरू पनि डाक्टर महतो जस्तो हुन चाहन्छ। तर कसरी हुन चाहने र त्यसको बाटो अगाडि बढ्ने कसरी, यी जुन के अरे जमातलाई पनि यो गोर्खाजलाई पनि आर्थिक अभियानमा पनि तपाईँहरूले गाँस्नुहोस्। हाम्रो सपना एनआरएनसँग अहिले के अरे गोर्खाभरिको नेपाली भएर कुरा उठाइदिनुहोस्। यही अपेक्षाको साथ तपाईँहरूसँग म बिदा हुन चाहन्छु। जय एनआरएनए, जय गोर्खा।